रमेश खरेलले श्रीमतीको नाममा सुराकी खर्च खाएको रे भने हल्ला सुनेको थिएँ। त त्यो भिडियो प्रमाण मसँग थिएन। प्रमाण जब पाएँ त्यसपछि म उजुरी हाल्नु।
प्रमाणको स्रोत चाहिँ के हो, कहाँबाट पाउनुभयो, कसले दियो तपाईँलाई?
होइन त सामाजिक सञ्जालमा भाइरल छ। 50 करोडको प्रोपर्टीका कुरा पनि मैले सुनेको हुँ। अनि त्यसपछि उहाँलाई पनि त अग्नि परीक्षामा होम्न पर्यो, युवराज सफलले छोड्दैन। उहाँको त्यो अभिव्यक्ति मैले पहिला मलाई थाहा थिएन।
आएको छ यहाँलाई।
नमस्कार, धन्यवाद।
तपाईँ मुद्दा हाल्नकै लागि जन्मनु भएको मान्छे हो कि कसो हो युवराजी?
हुनसक्छ
रमेश खरेलले जुन किसिमको मुद्दा हालेका थिए कुलमान घिसिङमाथि, नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घिसिङमाथि, त्यो मुद्दामाथि फेरि मुद्दा हाल्ने काम तपाईँले गर्नुभयो, यसो कारण के हो, पछाडिको रहस्य के छ?
हजुर। पहिलो नम्बरमा त जिज्ञासाको लागि धन्यवाद एभरेस्ट नेपाल तपाईँलाई। कुरा के हो भने रमेश खरेलजीले जुन खालको मुद्दा कुलमानजीले हाल्नुभयो, त्यो मुद्दा हाल्ने कुरा, उठाउने विषयवस्तुका कुरा त्यो उहाँको कुरा हो। नेपालको संविधानले कुनै पनि व्यक्तिलाई कुनै पनि व्यक्ति उप उजुरी गर्न, गुनासो गर्न, मुद्दा हाल्न, मामिला गर्न, नालिस गर्न अधिकार दिएको छ। संविधानले दिएको त्यो अधिकारलाई उहाँले प्रयोग गर्नुभएको छ। यसमा मेरो अहिले केही टिप्पणी छैन, मलाई आपत्ति छैन, मलाई त्यसको चासो छैन।
त्यसमा केही आपत्ति छैन तपाईँलाई? यो आपत्ति स्वरूपको मुद्दा चाहिँ होइन यो।
कुलमानसँग होइन, कुलमानसँग जोड्न मैले हालेका मुद्दालाई कुलमान घिसिङसँग जोड्नै पर्दैन, त्यो उहाँहरूको कुरा हो। कुलमानजीले कति अनियमितता गर्नुभएको छ कि भ्रष्टाचार गर्नुभएको छ कि राम्रो काम गर्नुभएको छ कि आम पब्लिकले पनि त्यसको चाहिँ जज गर्ने कुराहरू होला, अख्तियारले पनि अनुसन्धान गर्ला, त्यो उहाँको कुरा भयो। यतातिर मैले हस्तक्षेप गर्दिनँ। तर रमेश खरेल भन्ने को हो त भन्दा उहाँ पूर्व डिआइजी हो नेपाल प्रहरीको। त्यति मात्र होइन, सुशासन पार्टीको संस्थापक अध्यक्ष पनि हो।
उहाँ त चुनावै लड्नु भएको पात्र हो, खैर हार्नुभयो।
चुनाव लड्नुभयो। त्यसपछि ठिक छ, ठिकै छ, हार्ने जित्ने कुरा चलिरहेको छन्, धेरै पनि मान्छेलाई नखेदौँ होइन। युवराज सफल हुन्छ मान्छे खेद्छ भन्छन् फेरि होइन, चुनाव लड्नु जित्नु उहाँको कुरा हो। तर उहाँले टेलिभिजनको पर्दामा पनि जनता जनार्दन भन्ने प्रोग्राम पनि चलाउनुहुन्थ्यो, अहिले पनि के गर्नुहुन्छ? सुशासनको वकालत गर्ने मान्छेले खुलेआम 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि के भनेर छ भने, मैले मेरो श्रीमतीलाई सुराकी खडा गरेर 20 लाख 25 लाख पैसा मैले लिएको हो, मैले कमिसन खाएको हो भनेर उहाँले स्वीकार गरे।
उहाँले एक टेलिभिजन अन्तर्वार्तामा भनेको कुरा हो यो।
मैले मेरो कुरा सुन्नु न, तपाईँ के भन्नुहोस् भने सुराकी ऐनलाई तपाईँ पल्टाएर हेर्नुहोस्। कुनै पनि व्यक्तिले कहीँ भ्रष्टाचार हुँदैछ, अनियमितता हुँदैछ, तस्करी हुँदैछ भने त्यसको सूचना उसले दिन पाउँछ। त्यो सूचना दिने व्यक्तिलाई सरकारले पुरस्कार गर्ने, पुरस्कृत गर्ने, केही चिज दिने जुन कानुनले व्यवस्था गरेको छ, त्यो तपाईँको लागि, मेरो लागि, अरू धेरै पब्लिकको लागि हो। फेरि भन्लान् मान्छेले उहाँको श्रीमती पब्लिक होइन, हो पब्लिक हो। तर रमेश खरेलजी र अरू जस्ता नेपाल प्रहरीका उच्च पदस्थहरूले, मैले तल भने उच्च पदस्थहरूले फेक सुराकीको नाम टिपाएर राज्यको करोडौँ रुपियाँ खाएको भनेर 70 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सुरु गरेको, संसदीय समितिले समेत छानबिन गरेको विषय र यसलाई गम्भीरतापूर्वक कारवाही गर्नुपर्छ भनेको कुरा मैले त्यो न्युज अनलाइन खबरमा पब्लिस भएको मैले भेटेँ। अनि खुलेआम मैले कमिसन खाएको हो भनिसकेपछि त यो सुहाउँदो कुरा, यो मिल्दो कुरा होइन।
त्यसपछि
करोडौँ रुपैयाँ त्यसरी चाहिँ खाइएको छ होइन, त्यसरी तपाईँ करोडौँ रुपियाँ तपाईँको चाहिँ खाइएको छ। अब ती व्यक्तिहरू कुन कुन व्यक्तिले कति कति खाए त्यो बारेमा डाटा निकाल्नु पर्यो, त्यो डाटा उप अनुसन्धान हुनुपर्छ, त्यो पैसा राष्ट्रियकरण हुनुपर्छ, दोषी देखिएकालाई भ्रष्टाचार ऐन अन्तर्गत चाहिँ कारवाही गर्नुपर्छ। होला अख्तियारको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, अख्तियारले के भन्छ, छानबिन नपर्ने भए उसले त्यो बेला छानबिन गर्दैन थियो। त्यतिखेरको चाहिँ अख्तियारको नेतृत्वले कुरा उठायो, तामेलीमा राखिदियो होला। अब युवराज सफलले हाल्यो भनिसकेपछि मुद्दा बिउतिन्छ, दोषीहरूलाई कारवाही हुन्छ। त्यही भएको कारण रमेश खरेललाई संसार बदल्नु छ, सुरु आफैबाट गर्नु छ, रमेश खरेलबाट सुरु गर्ने हो। अब त्यसपछि अरूलाई पनि कारवाही गर्ने हो।
त्यो उहाँले भनेको शब्द हो नि, ती त संसार बदल्नु छ भने सुरुवात आफैबाट गर्नु छ भनेर उहाँले भन्नुभएको छ।
त्यही भएर आफू उहीँबाट गर्ने हो।
उहाँले
त्यही त मैले भनिहालेँ नि, कहिलेकाहीँ आफूले बोलेका कुरा आफैलाई लागु हुन्छ, वहीँबाट सुरु गर्ने। त्यही भएर मैले त्यहाँ उहाँको नाम उल्लेख गरेको छु र अरू बाँकीको नाम उल्लेख छैन। त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ गृह मन्त्रालयबाट झिकाएर गर्नु भनेको छु। त्यही हो कुरा।
तपाईँले मुद्दा दायर गर्दाखेरिमा चाहिँ रमेश खरेलमाथिका मुद्दा दायर गर्दाखेरिमा के के प्रमाणहरू सङ्कलन गर्नुभएको छ, कतिको स्ट्रङ प्रमाण सङ्कलन गर्नुभएको छ यहाँले?
उहाँको अभिव्यक्ति, उहाँको अभिव्यक्ति नै हो मेन त। मैले राज्यबाट कमिसन खाएको छु, जहाँ बस्दा पनि खाएको, भिडियो पर्दैन, त्यो त आम पब्लिकमा आएका कुरा हो।
त्यो अभिव्यक्तिको भिडियो तपाईँले लानु भएको छ?
मलाई केही प्रमाणहरू केही लगेको छैन। मैले जुन कुरा आएको छ, जो कुरा लाखौँ करोडौँ नेपालीलाई थाहा छ, त्यो प्रमाण किन चाहियो? उहाँ नै प्रमाण हो। त्यसले गर्दाखेरि उहाँले एकचोटि भन्नुभएको थियो मसँग 50 करोडको प्रोपर्टी छ। 50 करोडको प्रोपर्टी कसरी आयो मिस्टर रमेश खरेलजी भन्नुहोस्। मेरो सिधा भन्नाले कहिले सोध्नुहुन्छ यसरी? त्यसले गर्दा उहाँको करोडौँको प्रोपर्टी कसरी आयो? हिसाब किताब चाहिँदैन। हिजो इन्सपेक्टरमा प्रवेश गर्दै गर्दाखेरि उहाँको प्रोपर्टी कति थियो, आज उहाँको कति प्रोपर्टी छ, यो छानबिन गर्नुपर्छ कि पर्दैन?
रमेश खरेलले कति सम्पत्ति कमाएछन्, त्यसको स्रोत के हो भन्ने कुरामा खोजनीति हुनुपर्छ भन्ने यहाँको माग छ।
अहिले सम्पत्ति शुद्धिकरणमा म गएको छैन, मैले अहिले यो आवाज मात्रै उठाएको हुँ। परिआयो भने सम्पत्ति शुद्धिकरणका पनि गइन्छ। एउटा कुरा
सफल चाहिँ यो के हो भने कि संजोग हो कि के हो, अचम्म लाग्छ। रमेश खरेलले यत्रो बेरसम्म यो भनेको अभिव्यक्ति त लामो समय भइसक्यो नि, यत्रो समयसम्म तपाईँले मुद्दा दायर गर्नु भएन। जब रमेश खरेलले कुलमान घिसिङमाथि यो विद्युत प्राधिकरणको विषयमा अनियमितता भएको छ, कुलमान घिसिङ पनि स्वच्छ पात्र होइन है भनेर मुद्दा दायर गरेपछि यो स्याल कराउने बाख्रा हराउने भन्छ नि, यो संजोग हो के हो? ठ्याक्कै यी बेलामा तपाईँको मुद्दा पर्यो फेरि कसरी बुझ्ने यसलाई?
अब एउटा कुरा म अरू कुरा, कुलमान घिसिङ आज मात्रै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएका हुन् र दुई कार्यकाल व्यतीत भइसक्यो। त्योभन्दा अगाडि पनि उहाँले एक दुई कार्यकाल खानुभयो, त्यतिखेर चाहिँ उजुरी किन आएन? मिस्टर रमेश खरेल त्यो बेला उजुरी किन? म मेरो कुरा
ए रमेश खरेलको चाहिँ मुद्दामा पनि खोट छ, तपाईँको पनि खोट छ भन्नु खोज्नु भएको के हो?
होइन, मेरो कुरा सुन्नु न, सक्नु दिनु न। रमेश खरेलजी, त्यत्रो कार्यकाल कुलमान घिसिङ विद्युत प्राधिकरणमा बस्दै गर्दाखेरि तपाईँ उजुरी किन हाल्नु भएन? जब नेपाल विद्युत प्राधिकरणले अर्बौँ रुपियाँ बक्यौता उठाउन बाँकी हुँदाखेरि केपी ओलीको लोलीमा बोली मिलाएर के तपाईँलाई सांसद दिन्छु, तँलाई मन्त्री दिन्छु, करोडौँ दिन्छु भनेर केपी ओलीले तपाईँको उजुरी हाल्न पठाएको हो? सो विवेकले हाल्नुहुन्थ्यो भने पहिला तपाईँ कहाँ जानुभएको थियो? र म उहाँले त्यो उहाँको त्यो अभिव्यक्ति मैले पहिला मलाई थाहा थिएन। जब यो कुरा आइसकेपछि मिडियामा त्यो भाइरल भएको रहेछ, त्यो सुनेको एक हप्ता नपुग्दै लगेर मैले केस हालेँ। अस्ति भर्खर 2 दिन 3 दिन भयो मैले थाहा पाएको, मसँग समय थिएन, त्यही भएर लगाएँ।
ए रमेश खरेलको यो केस तपाईँले थाहा पाउनु भएको थिएन, यो भनेको अभिव्यक्तिको कुरा
उहाँले कुनै बेलामा श्रीमतीबाट चाहिँ
उहाँले त ग्यालेक्सी टिभी जस्तो रवि लामिछानेकै टेलिभिजनमा उहाँले काम गर्दाखेरि भन्नुभएको कुरा हो त्यो।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न, रमेश खरेलले श्रीमतीको नाममा सुराकी खर्च खाएको रे भने हल्ला सुनेको थिएँ, तर त्यो भिडियो प्रमाण मसँग थिएन। प्रमाण जब पाएँ त्यसपछि म उजुरी हाल्न गएँ।
प्रमाणको स्रोत चाहिँ के हो, कहाँबाट पाउनुभयो, कसले दियो तपाईँलाई?
होइन त सामाजिक सञ्जालमा भाइरल छ, 50 करोडको प्रोपर्टीका कुरा पनि मैले सुनेको हुँ। अनि त्यसपछि उहाँलाई पनि त अग्नि परीक्षामा होम्न पर्यो। इभन भोलि तपाईँ पर्नुहुन्छ, म पर्न सक्छु। युवराज सफल आफूमाथि पनि प्रश्न उठ्यो भने छानबिन गर्न दिन्छ, आत्मसमर्पण गर्छ, अरूलाई पनि युवराज सफलले छोड्दैन। त्यही भएर कुलमानलाई रमेश खरेलले केस गर्यो त्यसपछि आयो भने यता जोड्नु निरर्थक हो। यसको कुनै अर्थ संयोग हो, यसको अर्थ कुनै औचित्य, कुनै साँठगाँठ, कोही केही यो जरुरत छैन।
यो संजोग मात्रै हो? अनि रमेश खरेल भन्ने पात्र उहाँले सुशासनको कुरा गर्नुहुन्थ्यो। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा त उहाँ नेता नै बन्नुभयो, चुनावै लड्नुभयो, हार्नुभयो, आफ्नो ठाउँमा छ तपाईँले भन्नुभयो। र उहाँले पत्रकारितामा, टेलिभिजनमा उहाँ सञ्चारकर्ममै पनि लाग्नुभयो। उहाँलाई लाग्यो होला सञ्चारकर्मबाट गयो भने रवि लामिछाने यस्तै बन्न सकिन्छ भन्ने पो सोच्नुभयो, के भयो? उहाँले कुलमान घिसिङमाथि मुद्दा चाहिँ किन दायर गर्नुभयो भन्ने यहाँलाई लाग्छ?
अब एउटा कुरा के छ भने म तपाईँलाई
अथवा वर्तमान सरकारको सेटिङमा हो अथवा उहाँको स्वविवेक होला, तपाईँले कसरी बुझ्नु भएको छ?
यदि सो विवेक थियो भने अगाडि किन गर्नु भएन? आज 2 दिन 5 दिन 6 महिनाको लागि मात्रै कुलमान घिसिङ आएको त होइन, होइन? निश्चय रूपमा उहाँको चाहिँ भाइहरूको नाममा कम्पनी खडा गरेको, अनियमितता गरेको भन्ने कुराहरू छ। अब कुलमान भगवान हो, उहाँले गलत गर्नुहुन्न भन्ने त्यो मानसिकता मेरो होइन। अगाडि त्यो कुरा किन आएन? अख्तियारमा विषय परिसकेपछि त अख्तियारले छानबिन गर्ला नि त। छानबिनै नगर मुद्दा हाल्नु गलत भनेर युवराज सफलले भन्दैन। नेपालको संविधानले दिएको राइटलाई उहाँले प्रयोग गर्नुभयो, उहाँले जसरी प्रयोग गर्नुभयो त्यसरी मैले पनि त्यो धारा मैले प्रयोग गरेको छु। मैले उजुरी हाल्दा ठिक हुने, अर्कोले हाल्दा बेठिक हुने, म त्यतातिर जान चाहन्न।
होइन, त्यही पनि तपाईँलाई लाग्यो होला अथवा परिचालित तपाईँले अगाडि भन्नुभयो नि त, कुलमान घिसिङमाथि रमेश खरेलले अहिले नै किन मुद्दा हाले, पछाडि त केही कारण होला।
अब सुन्नु न, सुन्नु, म भन्दैछु त, जब तपाईँको चाहिँ करोडौँ रुपियाँ अर्बौँ रुपियाँ राज्यलाई विद्युत प्राधिकरणलाई बक्यौता नतिर्ने बेलामा ओलीले पनि बोली मिलाउने, एमालेको तर्फबाट र तपाईँको चाहिँ के लेखा समितिको संयोजकले पनि तपाईँको त्यही भन्ने, मन्त्रीले त्यही भन्ने, अनि लुटेराहरूले कराएकै बेलामा उहाँ कराउन पर्ने आवश्यकता कसरी आयो? त्यसले गर्दाखेरि पक्कै पनि अर्बौँ रुपियाँ छुट गराउने, नेकपा एमालेलाई करोडौँ फेरि चन्दा दिलाइदिने, अब मन्त्री सांसद बनाइदिउँ होला रमेश खरेलजीलाई भने होला, त्यही आश्वासनमा परेर हाल्न जानुभयो उहाँले।
अब तपाईँको व्यक्तिगत कुरा गरौँ न, तपाईँ जब रवि लामिछानेको अगाडि उहाँ गृहमन्त्री हुँदाखेरिमा हालेपछि तपाईँलाई धेरै मान्छेहरूले सत्य शराब गरे, यो मान्छे को रहेछ, कोबाट परिचालित होला यो मान्छे, यस्तो मुद्दा हालेको हालै गर्छ, यो मान्छेको खास के होला, कतिले तपाईँलाई अधिवक्ता पनि भने वकिल पो हो क्यारे भन्ने मान्छे होला, भ्रम हो अथवा सत्य हो, त्यस्ता किसिमका टिपा टिप्पणी भए। तपाईँको स्रोत के हो, खर्चको स्रोत के हो, यो मान्छे कसरी काठमाडौँमा बाँचिरहेको छ, कसरी चलिराखेको छ, यो युवराज सफल भन्ने मान्छेको चाहिँ खास के हो गुदी भनेर मान्छेहरूले धेरैले चासो राखिरहेका छन्। आज तपाईँको आफ्नो बारेमा भन्नुहोस् न, तपाईँ कसरी चल्नुहुन्छ काठमाडौँमा, तपाईँलाई यी मुद्दाहरू हाल्न कसले उस्काउँछ अथवा कसैबाट परिचालित पो हो कि तपाईँ के हो, आज प्रश्न भन्नुहोस् त।
युवराज सफल एउटा साधारण भुइँ मान्छे हो, भुइँमा खुट्टा टेकेर हिँड्छ अनि अक्सिजन लिन्छ, श्वास फेर्छ, बाँच्छ। अर्को नर्मल्ली अब सोधेपछि प्रश्नको उत्तर दिनै पर्छ।
दिनै पर्यो, आज प्रश्न भनिदिनुहोस् न तपाईँले।
मलाई टकटकेर हिँड्नु पनि छैन होइन। युवराज सफल कुनै राजा महाराजा पनि होइन। आलिसान बङ्गालामा बसेर करोडौँको कारमा चढेर 20-50 जना सेक्युरिटी लिएर दायाँ बायाँ गरेर हिँडेको पनि छैन। कहिले पठाउमा त कहिले पैदल, कहिले गाडीमा, सार्वजनिक गाडीमा हिँड्छु। 5 दिनको लागि अब म सार्वजनिक गाडी चढ्छु भनेर मलाई भन्नु पनि परेको छैन। 7,000 रुपियाँ कोठाबाट तिर्नु छ महिनाको कोठाबाट।
महिनाको 7,000 रुपियाँ कोठा भाडा तिर्नुहुन्छ यहाँले,
अब घरबाट 2-4 वटा चामल पठाइदिनुहुन्छ, दाल पठाइदिनुहुन्छ, आलु पठाइदिनुहुन्छ। अनि अब मोबाइलमा हद्द अब 1000 जति भयो भने महिनामा मोबाइल खर्च टरिहाल्छ। 1300 रुपियाँ तपाईँको चाहिँ नेटको लागि हाल्नुपर्छ। म आफै पनि केही नजानेको केही नबुझेको मान्छे पक्कै पनि होइन। कहिले कम्पनी दर्ता गर्ने, रिन्यू गर्ने, यताउताबाट चाहिँ चाहिने खर्च मैले म्यानेज गरेको छु। नपुग्दाखेरि ऋण गरेको 5-7 लाख रुपियाँ ऋण छ मेरो, कम्तीमा पनि कम्तीमा 5-7 लाख रुपियाँ ऋण छ।
तपाईँको 5-7 लाख रुपियाँ ऋण छ, के को ऋण त्यो चाहिँ?
काठमाडौँमा बसेको काम नगएपछि खान त पर्यो नि। अब इमान त बेचेको छैन, स्वाभिमान त बेचेको छैन। दिन सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न,
मान्छेले त युवराज सफलले कति पैसा कमायो होला, कति बार्गेनिङ गर्यो होला भन्ने सोचिराखेका छन् तपाईँलाई, तपाईँ ऋण छ भन्दै हुनुहुन्छ।
मलाई दिन नलागोस्, ऋण लागोस् तिरौँला नि, के भयो र? त्यसले गर्दा होइन भन्ने मान्छेले भन्न त पाइयो नि त, कमसेकम ठुलै मान्छे त रहेछ नि त, करोडौँ पैसा रहेछ नि त मसँग। मान्छे केही छैन यो सुरक्षा भन्नुभन्दा छको भयो, नआउनु बेग्लै पाटो, गुन्द्रुक र ढिँडो खाएर म बस्नु बेग्लै पाटो, तर 5 स्टार होटलमा खाएर हिँड्छ अरे भने त्यो त मेरो इज्जत बढाइदियो होला नि त। त्यस्तो भन्ने मान्छेले त प्रमाण तथ्य ल्याउनु पर्ला नि त, कहाँबाट परिचालित भयो, कसरी खायो, यो सहित आयो, हेर्नुहोस् जनसमुदाय, युवराज सफलको झुटको पर्दाफास देखिए प्रमाणित भनेर देखाउनु नि।
त्यही त यो मान्छेलाई चाहिँ कसरी पुगिराखेको छ काठमाडौँमा? अब जागिर पनि सम्भवतः खान्न होला, मिडियामा बोल्दै हिँडेको छ, मुद्दा मात्रै हालेको छ, अब मुद्दाको
अनि अर्को कुरा मुद्दा हाल्नको लागि कुन चाहिँ पैसा चाहिन्छ? एउटा मुद्दा लेख्नलाई कति पैसा लाग्छ र? एउटा सानो चाहिँ निवेदन हाल्नलाई कति पैसा? इच्छा शक्तिको कुरा हो नि। कहाँ मैले व्यक्तिगत मुद्दा हेर्दिनँ, हेर्नुहोस्, व्यक्तिगत मुद्दा हेर्दाखेरि मैले अदालती बाहेक प्रशासनिक ढङ्गले चाहिँ हेर्नुपर्ने कुरालाई म आफै समन्वय गरिदिन्छु, त्यहाँ खर्चै लाग्दैन।
हजुर,
उनीहरूको पब्लिकहरूको पर्सनल्ली मुद्दाहरू कतिका के के प्रब्लम हुन्छ नि त्यसलाई मैले समन्वय गरिदिन्छु, त्यो उहाँहरूको कुरा भयो। त्यसपछि अरू मेरा नेसनल र नेसनालिटी जोडिएका मुद्दाहरूमा चाहिँ सार्वजनिक सरोकारका पब्लिक इस्युका मुद्दाहरू छन्, ती मुद्दाहरू तपाईँको चाहिँ गर्दाखेरि मेरो मुद्दामा बहस गर्न एडभोकेटहरूदेखि सिनियर एडभोकेटहरूको चाहिँ लाइन लाग्छ त्यहाँनिर। किनभने युवराज सफलले पैसामा बेच्दैन, कुनै स्वार्थमा युवराज सफल लाग्दैन, यो देश बचाउनको लागि हिँडेको हो, यसको मुद्दामा सहयोग गर्नुपर्छ। मैले खाएको चियाको धरी पैसा मेरा चाहिँ सिनियर एडभोकेटहरूले मेरा शुभचिन्तकले तिर्दिन्छ।
त्यसो भए तपाईँ कसैबाट परिचालित, कसैबाट निर्देशित पात्र होइन, त्यसको पुष्टि गर्ने आधार छ तपाईँसँग?
निश्चित रूपमा म नेपाली जनता, नेपाल देशबाट, नेपाली, मैले भनिहालेँ, म नेपाल देश नेपाली नागरिकबाट परिचालित व्यक्ति हो, जसले यो देशमा जब जन्मियो, जब यो देशमा युवराज सफलले नेपालको नागरिकता लियो, नागरिकता लिँदाखेरि मैले के शपथ ग्रहण गरेको छु भने यो देशमा सुशासनका लागि, भ्रष्टाचार अन्त्य गर्नको लागि, देशलाई समृद्ध नेपाल र खुसी नेपाली बनाउनको लागि युवराज सफलले चाहिँ कमिटमेन्ट गरेको छ, ओथ लिएको छ, प्रमिस गरेको छु मैले मेरो देशलाई र जनतालाई आघात हुने काम गर्दिनँ, कुनै घुसखोरी कमिसनखोरीबाट 1 रुपियाँ युवराज सफलले एक पैसा खाँदैन।
तपाईँ पुष्टि गर्ने आधार छ तपाईँसँग? युवराजजी याद गर्नुहोस् है, तपाईँको यो भिडियो सुरक्षित रहन्छ। भोलि तपाईँले त्यस्तो गरेको प्रमाण आयो भने त हामी तपाईँलाई बोलाएर त्यो भिडियो देखाउँछौँ फेरि।
राख्नुहोस्, हुन्छ होइन, भिडियो देखाउने मात्र होइन, युवराज सफल कहीँबाट परिचालित भएको, कहीँ चुकेको बिकेको प्रमाण यदि कसैले भेट्छ भने चारपाटा मोडेर युवराज सफललाई नेपालबाट बोर्डरतिर कटाइदियो हुन्छ। ल म सत्य भन्दैछु, म एकदम हो, म भन्दैछु।
तपाईँ यो सत्य भन्दै हुनुहुन्छ आज एभरेस्ट नेपाल मिडियामा तपाईँ हुनुहुन्छ है।
अझै पनि कसैसँग त्यस्ता प्रमाण छ भने 24 घन्टाभित्र किन 24 मिनट 24 सेकेन्डभित्र पर्दाफास गरिदिनुहोस्। युवराज सफलको झुटको पर्दाफास भनेर हुन्छ कि युवराज सफल नाङ्गे भनेर हुन्छ कि युवराज सफलको हैसियत र औकात भनेर हुन्छ। के के हेडलाइन, म पनि पूर्व पत्रकार हो, के के हेडलाइन सकिन्छ बनाउँदा हुन्छ, प्रमाणसहित ल्याउनुहोस्, चारपाटा मोडिएर देश छोडेर जाने युवराज सफल तयार छ, तयार छ युवराज सफल।
देश छोडेर जान तयार हुनुहुन्छ तपाईँ। यदि कतैतिर तपाईँले सेटिङ गरेको कोहीसँग मिलेको जस्तो त्यस्तो थाहा भयो भने हामीले ल्यायौँ भने तपाईँलाई हामीले चार पाटा मोडेर देश निकालेर जान सक्छौँ।
गगन थापा जस्तो युवराज सफल होइन, एकदम हो, हुन्छ। तपाईँले चारपाटा मोडेर काला मोसो लगाएर जुत्ता माला समेत लगाएर एभरेस्ट नेपालले खिचेर बोर्डर कटाइदियो हुन्छ, त्यो बेला मेरो गुनासो हुने छैन। म आफू पनि गल्ती गर्दिनँ, अरूलाई पनि
तपाईँ स्वच्छ छविको मान्छे हो त्यसो भए, कि आफैले आफैलाई भन्नुभएको कि प्रमाण हामी ल्याउँदा पनि हुन्छ? त्यसो भए
प्रमाणित भइसक्यो त युवराज सफल स्वच्छ छविको हो, यो देशले मुलुकले जनताले परिचालित गरेको पुष्टि भइसक्यो त होइन। कसैलाई लाग्छ अरूले गरेको प्रमाण छ भने पेस गरिदिनुहोस्। म एकदम हतार भइसक्यो, मलाई देश छोड्न निकालावास हुन मलाई हतार भइसक्यो। यदि मैले यो देशलाई घात गरेँ, जनतालाई घात गरेँ, म बिकेँ भने म यहाँ किन बाँच्ने? नेपाली नागरिक भन्नुको नाता के हुन्छ र? मेरो आमालाई म धोका दिन सक्दिनँ, जस्तो देश त्यही हो मेरो आमा हो।
तपाईँले अहिलेसम्म मुद्दाबाट कतै काम गरे बापत अथवा मिडियामा बोले बापत तपाईँले कहीँबाट पनि पैसा लिनु भएको छैन। त्यसो भए
किन लिने भने कि कसले दिन्छ? अफर आउँछन्,
अफर चाहिँ आएको छ,
अफर किन आउँदैन? दुईटा तिनवटा घर पैसाले भरिसकिन्थ्यो,
त्यति अफर आइसक्यो।
किन आउँदैन?
केमा आउँछ तपाईँलाई अफर? मिडियाबाट आउँछ कि मुद्दाको बारेमा आउँछ कि केमा आउँछ तपाईँलाई अफर चाहिँ?
जो विपक्षी छ उसले अफर गर्छ होइन। जस्तै मैले कुनै बेलामा नेपाल
आज भनिदिनुहोस् न ल, एभरेस्ट नेपालमा आज हामी तपाईँको जानु युवराज सफललाई को कोले चाहिँ पैसाको अफर गरेछन् आज थाहा पाउँ न हामी।
रवि लामिछानेको पासपोर्टको केस फिर्ता लिनको लागि 10 करोडको अफर आएको थियो।
10 करोड।
10 करोडको मैले त्यो अडियो बाहिर ल्याएको थिएँ। मैले चाहेको भए पो ल्याउँदैन थियो होला नि त, गएर 2-4 करोड भयो नि खाउँ भन्थ्यो होला नि त, एक नम्बर। दोस्रो त्यसपछि मलाई तपाईँको चाहिँ अर्को अफर भनेको चाहिँ कसको आयो भन्दाखेरि गभर्नरको मुद्दा अहिले रिसेन्टली 3-4 महिना अगाडिको, 4-5 महिना अगाडिको
गभर्नरको मुद्दा, महाप्रसाद अधिकारीको
एम अधिकारीको, मिस्टर एम अधिकारीको मुद्दा मैले हेर्दाखेरि मलाई त्यो साथीको नाम नभनौँ,
कतिको अफर आयो त्यतिखेर चाहिँ? भन्नुहोस् न, आज भन्नुहोस्, साथीको नामै भनौँ न।
होइन मैले नाम भन्दिनँ, गभर्नरको नाम त मैले एम अधिकारी भनिहालेको छु, उहाँ आफै त आएको होइन। रातो झोला छ, 5 लाख होला सायद होइन। तपाईँ यो रेट हामीलाई दिनुहोस्, यो लिएर जानुहोस्, साटासाट गरौँ भन्नुभयो। र म त्यहाँ कृषि विकास ब्याङ्कमा बसेँ।
तपाईँले के जवाफ दिनुभयो?
मैले भने यो हुँदैन, मसँग यस्ता कुरा नगर्नु भनेपछि उहाँले, मैले जान्न भनेको थिएँ, तपाईँको ह्याबिट थाहा थियो, कर गरेर आएको भनेपछि साथी हो तपाईँ, ठिक छ, कुरा राख्नुभयो, दुधको कुरा त ल्याउने त हो, मैले मान्नैपर्छ भन्ने छैन नि त। त्यसपछि फर्क्यौँ, जब म छुटेपछि उहाँ जानुभयो, मेरो रिट दरपिट भयो, कुरो बुझ्नुभयो। भोलिपल्ट उहाँले मलाई भन्नुभयो, तपाईँले रिट तपाईँको दरपिट भयो, तपाईँले 5 लाख लिएको भएदेखि आखिर दरपिट त भयो, पाएको किन खानुहुन्न, किन लिनुहुन्न भन्ने कुरा गर्नु। मैले भने मेरो इमान र इमेजलाई चाहिँ म गुमाउन चाहदिनँ, सक्दिनँ, मेरो प्रोपर्टी भनेको त्यही हो भनिसकेपछि फेरि दरपिट विरुद्धमा म गएँ। त्यति पनि नजान सक्थ्यो होला नि त। दरपिट विरुद्ध पख्नु न पख्नु न पख्नु न पख्नु न, म भन्दैछु त।
भनेपछि युवराज सफलले अहिलेसम्म कसैबाट पनि 1 रुपियाँ पनि लिएको छैन।
अनि दरपिट विरुद्धमा पनि म गएँ। पछि मैले सुने 5 लाखमा अर्को 10 लाख थपेर सर्वोच्च अदालतमा टेकप्रसाद ढुङ्गाना श्रीमानले त्यो दरपिट सदर गरिदिनु भयो। नेकपा एमालेको कार्यकर्ताको रूपमा रहेको व्यक्तिलाई सर्वोच्चको न्यायाधीश बनाएको, सुवास नेमाङहरूले अगाडि बढाएको कुरा मैले हिस्ट्री हेरेँ, त्यो त्यहाँ सर्वोच्चमा खर्च भयो। अब न्यायाधीशले कति खाए, दरपिटदारहरूले कति खाए त्यो मलाई थाहा छैन, तर 15 लाख जति चाहिँ सर्वोच्चमा खर्च भयो भन्ने इन्टरनेसनल इन्टेलिजेन्स ब्युरो IIBले प्रमाण पायो। कुरो बुझ्नुभयो?
अनि तपाईँको ब्युरो पनि अचम्मको छ क्या यो युवराजजी। तपाईँको स्रोत मैले अगाडि भने, तपाईँ सूचनाको स्रोत कहाँबाट प्राप्त गर्नुहुन्छ? तपाईँले सामाजिक सञ्जाल पनि म कहिलेकाहीँ हेर्छु, फलो गर्छु तपाईँलाई।
त्यसपछि हजुर
हेर्दाखेरिमा तपाईँले जुनसुकैको पनि यसबाट प्राप्त भयो, यो ब्युरोबाट प्राप्त भयो अथवा अर्को ब्युरोबाट प्राप्त भयो भनेर हाल्नुहुन्छ। यो सूचनाको स्रोत चाहिँ के हो तपाईँको? आज भनिदिनुहोस् त हामीलाई, हामी पनि सञ्चार माध्यम हौँ।
हाम्रो के छ भने मेरो चाहिँ इन्टरनेसनल रूपमै वर्ल्डभरिबाट सूचनाहरू कलेक्ट गर्ने निकाय छ, international intelligence bureau IIB। CIB के हो, FBI के हो, छोडिदिनुहोस् त्यो कुरा, IIB छ। र त्यो हामी आधिकारिक भेरिफाई गरेपछि मात्र ती कुराहरू अगाडि बढ्ने गर्दछ।
होइन, यो ब्युरोलाई त सञ्चार माध्यमसम्म पुर्याए पनि त हुन्छ, तपाईँको मात्रै गप्पे ब्युरो हो यो।
होइन, हामी होइन होइन होइन, त्यो हाम्रो कुरा हो, हाम्रो पार्टीको मोर्चाको एउटा संरचना हो। त्यो अहिले त्यसलाई बाहिर ल्याउनु जरुरत छैन। इन्भेस्टिगेसन गर्ने चिज म इन्भेस्टिगेसन गर्ने निकाय हो भन्यो भने त्यसको पनि त्यो सेक्युरिटी भएन नि त। त्यही भएर चाहिँ त्यो भयो, त्यसले अहिले त्यो कुरा छ भने अर्को कुरा नेपाली सेनाका हालका चाहिँ हुन लागेका प्रधान सेनापति कायम मुकायम सेनापतिको विरुद्धमा रिपोर्टर्स क्लबमा मैले पत्रकार सम्मेलन गर्दै गर्दाखेरि मलाई प्रत्यक्ष रूपमा भेटेर रोकिदिनु पर्यो। रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दाखेरि ऋषि धमलालाई पोखराबाट काठमाडौँमा रोक्नको लागि पठाइयो। ऋषि धमला पोखराबाट आएर काठमाडौँको एयरपोर्टमा झरेको थाहा पाउन साथ हतार हतार मैले प्रोग्राम गरेँ। रिपोर्टर्स क्लबका कर्मचारीहरू नाम नभनौँ, त्यहाँका साथीहरूलाई चाहिँ विभिन्न ड्रेसवाला कर्नेल, जर्नेल, तलका मेजर सेजर, प्रमुख सेनानी लगायत यी को कोहरूले फोन गरेर चाहिँ यो रोक्न पर्यो, के गर्नुपर्छ, हामी व्यवस्था गरिदिन्छौँ भनेर युवराज सफललाई आश्वासनहरू आए। त्यसलाई पनि युवराज सफलले चिरेर हिँड्यो होइन। त्यसपछि तपाईँको चाहिँ अहिले जुन नेपाली सेनाको सन्दर्भमा चाहिँ मैले ब्युरोले मलाई प्राप्त दिएको जानकारी अनुसार सेनापतिको प्रकरणमा हेर्नुहोस् है, अख्तियारमा उजुरी हालेको छु, रक्षामा हालेको छु, गृहमा हालेको छु, अख्तियारमा भएभरका निकायमा सबैमा हालेको छु मैले, प्रधानमन्त्री कार्यालयमा, इभन रक्षामा, राष्ट्रपति कार्यालयमा, यी कतै पनिको उजुरी कारबाहीमा लगिएन।
हजुर।
50 करोड
होइन, यो म तपाईँलाई सोध्न मन लाग्यो युवराजजी, तपाईँले धेरै मुद्दा हाल्नु भएको छ, मैले सोध्न मन लागेको के भने तपाईँको अनुभवले के भन्छ?
म भन्दैछु,
जस्तो मुद्दा त हाल्नुहुन्छ तपाईँले, प्रमाण पनि तपाईँसँग यथेष्ट भएर मुद्दा पक्का हाल्नुहुन्छ, कतिपय मुद्दाहरूलाई साइड लगाएको जस्तो पनि देखिन्छ।
मैले भन्दैछु त तपाईँलाई, मैले त्यही कुरा भन्दैछु।
त्यसको कारण चाहिँ के हो? तपाईँले के हजुर।
सेनाकै केसमा पनि कुनै पनि माइकालाल थिएन जसले सेना प्रमुखलाई मुद्दा हालोस्, युवराज सफलले हाल्यो नि होइन। मैले प्रमाणसहित जाँदाखेरि कुनै पनि निकायले छानबिन अगाडि बढाएँ, इभन जाहेरी पनि परेको छ अशोक राज सिग्देलका विरुद्धमा। 21 सालमा जन्मेको मान्छेले 23 सालको बनाएर जाहेरी खान पाइन्छ? अस्ति भर्खरै एकजना व्यक्तिलाई वृद्ध भत्ता खानकै लागि उमेर बढाएको भनेर कारवाही गरौँ, एउटालाई कारवाही गर्ने अर्कोलाई नगर्ने भन्ने कुरा हुन्छ।
हजुर।
अनि मैले भन्दैछु 50 करोड चाहिँ अशोकराज सिग्देलको तर्फबाट खर्च भएछ। त्यो खर्च कनेक्सनमा हाम्रो बुटवलकै हुनुहुन्छ विष्णु पौडेलजी, जो अर्थमन्त्री, बालुवाटार किन्ने खुबी भएका व्यक्ति, उहाँलाई पनि पुग्यो अरे, कुरो बुझ्नुभयो। त्यसपछि आएर विभिन्न निकायहरूलाई सर्वोच्चमा पनि, सर्वोच्चदेखि विभिन्न जहाँ जहाँ मैले उजुरी हालेँ त्यहाँ त्यहाँ पैसाका बन्डलहरू फालिएको भनेर चाहिँ त्यो आयो। अब कसले कति रकम लग्यो भन्ने विषयमा आइआइबीले अहिले अनुसन्धान जारी राखेको छ, बुझ्नुभयो। 50 करोडको चलखेल गरियो, युवराज सफल एक्लै छ।
होइन, अब तपाईँले हालेका मुद्दामा जो जोले मुद्दा अगाडि बढेन त्योमा चाहिँ कसले बचाउ गर्यो? तपाईँले त मुद्दा धेरै हाल्नु भएको छ होइन, तपाईँसँग यथेष्ट प्रमाण पनि छ, कहाँनिर गएर चाहिँ तपाईँको मुद्दामाथि चाहिँ के
अनि मैले अर्को कुरा, अनि मैले सुन्नु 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 न, मैले भन्दैछु। त्यसपछि मैले अर्को हाम्रो ब्युरोले एउटा अनुसन्धान गर्यो, यो कुरा पब्लिकले पनि थाहा पाउनु जरुरत छ। हरिकृष्ण कार्की वरिष्ठ न्यायाधीश हुँदाखेरि सर्वोच्चमा न्यायाधीशहरूको सेटिङ, रजिस्ट्रारहरूको सेटिङ, वरिष्ठ अधिवक्ताहरूको सेटिङ हुँदो रहेछ भनेर उहाँले त्यो कति बुँदे प्रतिवेदन जारी गरे होइन, त्यो प्रतिवेदन खोइ। त्यसपछि आएर तपाईँको अहिलेको तपाईँको प्रधान न्यायाधीशको नाम के हो?
विश्व प्रसाद श्रेष्ठ।
विश्वम्बर प्रसाद श्रेष्ठ। विश्वम्बर प्रसाद श्रेष्ठले फौजदारी कसुरको अभियुक्त त नभनौँ कसुरदार रवि लामिछानेलाई किन भेट्न जानुभयो? सर्वोच्चका प्रधान न्यायाधीशले गएर एउटा तपाईँको चाहिँ विपक्षीलाई भेट्न मिल्छ? 29 गतेको पेशी छ, अगाडि नै बसेर पेशी सार्न मिल्छ? न्यायाधीशहरूलाई छानबिन गर्नुपर्छ कि पर्दैन? तिनलाई कारवाही गर्नु पर्ने कि नपर्ने? त्यही भएर मेरो मुद्दामा अशोकराज सिग्देल र तपाईँको चाहिँ सारङ्गा सुवेदी श्रीमानको बिचमा पारिवारिक नाता छ भन्ने कुरा आइआइबीले पत्ता लाग्यो।
हजुर।
अब उहाँको नाता के हो, कति नजिकको नाता हो भन्ने कुरा भेरिफाई गर्नको लागि ब्युरोका साथीहरू मैले लगाएको छु। 50 करोडमा कसलाई कति कति पैसा गयो, सर्वोच्चका न्यायाधीशका खल्तीमा कति पुग्यो, त्यहाँका दरपिठदारहरू त्यसै दरपिठ गर्छ। त्यो भद्रकाली पोखरेल भन्ने त्यहाँ एउटा दरपिठदार बस्छ होइन। यही आधारमा मानहानि हाल्छ भने हालोस्, मलाई मतलब छैन। म गोली खान तयार, जेल जान तयार मान्छेले ठुलो कुरा छैन, तर कानुनसम्म तरिकाले छानबिन गर्यो भन्दाखेरि सर्वोच्चले दरपिठ गर्न मिल्छ? दरपिठदार भने के हो? रजिस्ट्रार भने पद, अनि मुद्दा दरपिठ गर्ने तिनीहरूले। त्यसपछि त्यो कति करोड ककले खाए त्यो विषय र तपाईँको चाहिँ सारङ्गा सुवेदी र अशोकराज सिग्देलको नाता के हो? कति एउटाको सारङ्गा श्रीमानको पोखरा हो घर, आइओबीले मलाई रिपोर्ट दिइसक्यो पोखरामा घर हो भनेर। अनि उहाँको चाहिँ यता तनहुँबाट पछि उहाँ चाहिँ यो के अरे उसमा रूपन्देही बुटोल जानुभएको हो भन्ने कुराहरू आएको छ। त्यसले गर्दाखेरि यो विषयमा पनि मलाई अफर आयो।
भनेपछि तपाईँको मुद्दाहरू डिसमिस हुने कारण भनेको चाहिँ न्यायालयसँग राजनीतिक दलको सेटिङ रहेछ भन्ने बुझ्नुभयो यहाँले?
हुने कारण राजनीतिक दलको सेटिङ छ। गभर्नरको मुद्दा
न्यायालय बिकिरहेको छ राजनीतिक दलमाथि।
न्यायालयमा राजनीतिक दलका झोलेहरू न्यायाधीशको भूमिकामा छन्। तिनीलाई चित्त दुख्छ भने कुन चाहिँ न्यायाधीश छ त्यो झोले न्यायाधीशले गएर युवराज सफललाई मुद्दा हालोस्। म डराउँछु। एमालेको सदस्यता लिएर देउवाका कार्यकर्ता, ओलीका कार्यकर्ता, ओलीको गोडामा तेल मालिस गरेर, देउवाको गोडामा तेल मालिस गरेर न्यायाधीश भएर फुर्ती लाउने हो? कुन चाहिँ न्यायाधीशको दम छ त? ल ल त्यसलाई मुद्दा हाल्न जाओस् त ल। अनि चोरको खुट्टा काट भन्दाखेरि फुत्त निकाल्छ नि, त्यसै गरी त्यसलाई झन् कारवाही गर्छु मैले। ल
भनेपछि वास्तवमा यी अहिले जो जो पात्रहरू छन्, तपाईँले जहाँ जहाँ मुद्दा हाल्नु भएको छ, न्यायालयले मात्रै स्वच्छ निर्णय गरिदिने हो भने तपाईँको भनाइअनुसार कोही पनि हुम्कन पाउँदैन हो।
हो, उम्किन पाउँदैन। अब तपाईँलाई मैले भन्नु, मलाई
के के छ न्यायालयभित्रको सेटिङ भनिदिनुहोस् न आज हामीलाई। तपाईँ त अनुभव छ नि, मुद्दा धेरै हाल्नु भएको छ यहाँले,
न्यायालयभित्रमा के रहेछ भने पहिलो नम्बरमा हामीले रिट हाल्छौँ, कुरो बुझ्नुभयो।
के पाउनुभयो न्यायालयभित्र?
अब मैले अब को एमालेको हुन्छ कि माओवादीको हुन्छ कि काङ्ग्रेसको हुन्छ कि या कुनै प्रतिष्ठित मान्छे कोही हुन्छ, मैले रिट हालिसकेपछि के गर्छन् त भन्दाखेरि त्यहाँ युवराज सफलको रिट आयो भनिसकेपछि अहिले
कुन चाहिँ पात्र हो भन्ने कुरा हुन्छ होला।
युवराज सफलले रिट ल्यायो, कसको ल्यायो भनेपछि सकेसम्म युवराज सफलको रिट चाहिँ आँखा चिम्लेर दरपिट गरिदिने, माथि पठाइदिने। सर्वोच्च अदालतको तपाईँको चाहिँ के अरे त्यो दरपिटदार, त्यो रजिस्ट्रारलाई दरपिटदार भन्यौँ मैले, दरपिटदारहरू त्यहाँका शाखा अधिकृत, त्यहाँको उपसचिवको त ल्याकतै छैन। हेर्नुहोस्, युवराज सफलले मुद्दा ल्यायो भनिसाथ रजिस्ट्रार कहाँ पठाउँछन्, दरपिटदार मैले नाम दिएको छु, दरपिटदारले मुख्य दरपिटदार कहाँ पुर्याउँछ होइन। त्यसपछि मेरो मुद्दा सर्वोच्च प्रशासन दरपिट सिधै गर्ने माथि पठाइदिने, जे गरे पनि न्यायाधीशले। अनि त्यहाँ मैले दिएको रिट अब हेर्छन् उनीहरूले, अध्ययन गर्ने भन्छन्, 2-4 दिन राख्छन्, अनि ए तेरो मुद्दा पऱ्यो भने चाहिँ सेटिङ हान्ने, लाखौँ करोडौँको चलखेल गर्ने त्यहाँ
ए तपाईँको मुद्दामा अरूले खेल्ने काम हुन्छ त्यसो भए।
खेल्ने हो। त्यहाँ जो छ शक्ति केन्द्र थाहा हुन्छ नि त उसले। 50 एउटा सेनापतिको विषयमा 50 करोडको खोला बगायो भनेपछि मैले त 50-100 पनि मैले खोला बगाउन सक्दिनँ, पठाओ चढ्न नसकेर म पैदल हिँड्न पानीमा भिज्दै हिँड्नुपर्ने अवस्था हुन्छ। तर त्यस्तोसँग मैले फाइट एक्लै कसरी गरिरहेको छु? त्यसले गर्दाखेरि उनीहरूले त्यहाँ एमालेको छ भने एमालेको न्यायाधीशलाई है भन्ने हुन्छ त्यहाँ, त्यो तपाईँको चाहिँ पेशी हान्दाखेरि पनि सेटिङमा हाने हुन्छ।
ए त्यो रिट पर्न साथै यो रिट कसको लागि चाहिँ हालिएको छ, त्यो व्यक्ति को हो, कुन पार्टी निकट हो भन्ने कुरा हेरिन्छ।
हो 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 हो, त्यो हेरिन्छ। हेरिसकेपछि अनि त्यसलाई चाहिँ ट्याक्कसँग ल है भन्ने दरपिट गरिदिइहाल्ने। कुरो बुझ्नुभयो? 100जना मान्छेलाई न्यायाधीशलाई अहिले परीक्षा दिने भन्यो भने 95 99जना फेल हुन्छ। फेल भएकोलाई न्यायाधीश बनाइन्छ नि। के जिल्ला अदालतमा चाहिँ न्यायाधीश प्रतियोगिता प्रतिस्पर्धा गरेर गर्न भन्छ भने सर्वोच्च गर्नु पर्दैन
नत्र तपाईँका मुद्दाहरू कुनै पनि फेल नखाने मुद्दा हुन्छन्।
हो। जस्तै गरी रवि लामिछानेको सेकेन्ड
अनि रवि लामिछानेको त्यो नागरिकता प्रकरणमा तपाईँको मुद्दा त सफल भयो नि, तपाईँको युवराज सफल भने जस्तै तपाईँको सफल भयो त्यो त।
त्यो त बाध्य भएर नि उम्किने ठाउँ कतै भएन नि त। फेरि दोस्रो मुद्दा मैले हाल्दाखेरि त्यो बेलामा रवि लामिछाने पनि भर्खर आएका, उनलाई अदालतको थाहै थिएन, सेटिङ बनाउन भ्याएको थिएनन्।
त्यतिखेर सेटिङ मिलेन कसैको, के भयो?
अहिले उनले सेटिङ मिलाएका छन् क्या,
ए गृहमन्त्री दुईचोटि भइसकेपछि उनले न्यायालय र राजनीतिक दलको सेटिङ बुझे,
सेटिङ मिलाए,
जान्ने भइसक्यो। अब जान्नेलाई छान्ने भन्ने त उहाँहरूको नीति नै छ।
सेटिङ मिलाए र त्यस्ता हो, त्यस्ता सेटिङ युवराज सफलले भत्काउँछ। मैले तपाईँलाई यो यति कुरा किन भनेको भने सर्वोच्च अदालतमा पार्टीका झोला बोकेका न्यायाधीशहरू छन् त्यहाँ, बुझ्नुभयो हुनेवाला।
त्यसो भएपछि तपाईँको मुद्दालाई कसरी उनीहरूले अगाडि बढाउँछन् त?
अब के छ भनेदेखि कतिपयमा जनदबाबले पनि तपाईँ न्यायाधीशहरूले सत्य तथ्य हेर्छन्, होइन भने आफ्नो पार्टीको छ भने पेन्डुलम बनाइदिने, मुद्दालाई तामेलीमा राखिदिएर हुन्छ कि नभए थन्क्याइदिने क्या।
यो समस्याको विषय भयो नि यो त।
कति वर्षसम्म चाहिँ सर्वोच्च अदालत जिल्ला विशेषमा उच्चमा तपाईँले हेर्नुभयो भने 5% पब्लिकले मात्रै न्याय पाएको हुन्छ, 95%को चाहिँ मुद्दा तपाईँको चाहिँ सेटिङमा चाहिँ कहाँ लगेर राखिन्छ थाहा हुँदैन।
मनाको कुरा गर्नु पनि सफलज्यू, मान्छेहरू न्याय नपाए गोर्खा जानु भन्ने यस्ता उखानहरू होइन, अब नेपालको न्यायालयलाई लिएर त उखान टुक्का नै बनेका छन्।
हो,
तपाईँलाई थाहा छ कि नेपालको कानुन दैवले जानुन् भन्ने सम्मका यस्ता नराम्रा जसले न्यायालयमाथि नै प्रश्न चिन्ह उठाएको छ।
तपाईँले के कुरा बुझ्नु भने कानुन ठुलाले किन्छ, पैसा करोडौँमा किन्छ।
ए त्यसो भए न्यायालय बिकिरहेको छ पैसामा। त्यसो भए
हो, नेपालमा न्यायालय बिकेको छ, तपाईँलाई थाहा छ त।
यसो प्रमाण के के हुन् भन्नुहोस् न।
अहिले सुन्नु न, अहिले पो तपाईँको गोला हानिन्छ, यो नाम मात्रैको कर्मकाण्डी हो कि साँच्चै हो त्यो भगवान्ले जानु। गोला हाने भन्दा पनि भयो, गोला पनि मिलाएर हान्ने सिस्टम पनि बनाएको छ किन? जस अहिले गोला सिस्टम हान्नु तर पहिला त कुन न्यायाधीश कहाँ पार्ने कुरो भन्नुभयो, कसका विरुद्धमा आएको मुद्दा कसका पार्ने, त्यहाँबाट कसरी जिताउने, शम्भु थापाहरूले भने होइन। यहाँ त केही न्यायाधीशहरू के अरे वकिलहरू छन् ठेक्का लिने, अनि त्यसपछि
मैले न्यायालय पनि केही मान्छेको हातमा कब्जामा छ। त्यसो भए
मुठीभरका मान्छेहरू छ, करोडौँ रुपियाँ कमाउने, दुई पैसाको कर तिर्ने, त्यस्ता वरिष्ठ अधिवक्ताहरू पनि नेपालमा छन्। अनि न्यायाधीशहरूको कहाँ घर छ, कहाँ गाडी छ, कसका नाममा कसका गर्लफ्रेन्ड कति बनाएका छन्, कसको नैतिकता के छ, कसको सम्पत्ति कहाँ छ, घर छ, जग्गा कहाँ छ, कहाँसँग उठबस गर्छन्, को कोसँग विदेशी PR green card बोकेर हिँडेका छन्, त्यो अनुसन्धान अहिले हामीले गरिराखेका छौँ।
तपाईँहरूले गर्नुभएको छ, त्यसको सूक्ष्म अनुसन्धान गर्नुभएको छ नि।
हामीले गरिराखेका छौँ, हो, अनुगमन भइरहेछ। न्यायाधीश भन्ने कि न्यायाधीशका विरुद्धमा क्वेसन उठाउन नमिल्ने, न्यायाधीशले जे पनि गर्न मिल्छ, कानुन हुँदाहुँदै प्रमाण हुँदाहुँदै रिट दरपिट गर्न मिल्छ, दरपिट सदर गर्न मिल्छ। एउटा के छ भने हामीले रिट लिएर जाँदाखेरि सर्वोच्चमा पेस गर्छौँ, पेस गरेपछि उसले हामीलाई के रिट परेपछि यो रिट चाहिँ अलिकति ढङ्ग मिलाएर ल्याउनुहोस्, विषयवस्तु मिलाएर राख्नुहोस्, करेक्सन गर्ने अफर दिनुपर्छ। अफरै नदिकन दरपिट गर्न मिल्छ? सूर्य पूर्वबाट उदाउँछ भनेर कसरी लिएर गयो भने अनि त्यस्तो रिट दरपिट गर्न मिल्छ? अनि दरपिटदार नभनेर तिनीलाई भन्ने के? त्यसले गर्दाखेरि चाहिँ नेपालको न्यायालय भनेको पहिला त अब 100मा 80-85% नै चलखेल थियो, 95-90%
पहिला 100मा 95% चलखेल थियो, अहिले
थियो। अहिले थोरै करेक्सन भएको छ। प्लस अहिले सर्वोच्चहरूले गरेका फैसला हेऱ्यो भने अहिले विगतका तुलनाभन्दा अलिकति धेरै फैसलाहरू भएका पनि छन्। राम्रा राम्रा कुराहरूले हामीले मान्नु पनि पर्छ।
जनमुखी फैसलाहरू भएको छन्।
तर समसाझै एउटा दर्ता हुनुपर्ने मुद्दा दरपिट गर्ने अधिकार कसले दियो तिनीहरूलाई? बाँच्न पर्दैन
अब सफलज्यू, मलाई तपाईँले यो कुरा भनिरहँदाखेरिमा के आशंका लाग्यो भने, आशंका त गर्न पाइयो होइन, तपाईँले भनेको कुरा सम्झिँदाखेरि मैले के सम्झेँ भने अहिले रमेश खरेलले कुलमान घिसिङमाथि मुद्दा हालेका छन् होइन, तपाईँले रमेश खरेलमाथि मुद्दा हाल्नु भएको छ।
हो।
अब सेटिङ मिलेको खण्डमा कुलमान घिसिङले चाहिँ दोषी सजाय ठहरिने, युवराज सफलले हालेको मुद्दा रिट पनि अगाडि नबढ्ने, खारेज गरिदिने सम्भावना पनि त हुन सक्ने देखियो नि। यसरी हेर्दा त के हुन्छ?
होइन, अहिले सर्वोच्चमा गएको छैन, म अख्तियारमा गएको छु, अख्तियार दुरुपयोगमा गएको छु।
ए अख्तियारमा जानुभएको छ तपाईँ चाहिँ। अख्तियारमा पनि अहिलेकै,
नक्कली सुराकी बनाएर कमिसन, सुराकी कमिसन रकम खानेहरूका विरुद्धमा 70 साल 71 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैले छानबिन गरेको छ। 29 करोड कि कति गयो त्यतिखेर भनेको छ। अनि त्यतिखेरको संसदीय समिति आफैले भनेको छ। उहाँहरूले भनेका कुरा छानबिनका विषयलाई मैले त उठान गरिदिएको हो, ओझेलमा परेकोलाई मैले त उज्यालो बनाइदिएको हो, होइन? त्यसले गर्दाखेरि यो विषय सर्वोच्चको होइन, अहिले चाहिँ अख्तियारको हातमा छ।
तर अख्तियारकोमै त प्रश्न चिन्ह खडा भएको छ। अहिले मान्छेले के चर्चा गरेका छन् भने अख्तियारमा जो पात्र छन् प्रेमकुमार राई, उनी भनेको केपी ओली निकट मान्छे हुन् है।
त्यो त 100%
केपी ओलीले कुलमान घिसिङलाई हटाउन चाहन्छन्। अब जोड्दै जाउँ न प्रसङ्ग, केपी ओलीले वर्तमान सरकारले कुलमान घिसिङलाई हटाउने प्रपञ्च गरेको छ। अख्तियारमा प्रेमकुमार राई एमालेकै नजिकका पात्र राखिएको छ। अब उनले रमेश खरेलमाथि चाहिँ दोषी बनाउने र युवराज सफललाई चाहिँ मुद्दामा सही बनाउने काम गर्ला नि त भन्ने प्रश्न पनि छ नि। त्यो हिसाबले हेरिया छ।
होइन होइन होइन, प्रेमकुमार राई चाहिँ अब मेरो एउटा निकटतम मित्र पनि हो है, ठिकै छ।
तर उनी एमालेका विश्वासिला पात्र हुन्, वर्तमान सरकारका चाहिँ विश्वासिला पात्र भनिएको छ।
मैले भन्दैछु, प्रेमकुमारजीसँग मेरो चाहिँ गृह सचिव हुँदासम्म भेटघाट हुने नर्मल हो, उहाँले रेस्पेक्ट गर्नुहुन्छ। व्यक्तिगत रूपमा मेरो आफ्नो काम नगरे पनि केही विभिन्न समस्या परेका जसलाई हेर्नै पर्थ्यो, न्याय दिनुपर्ने है, फेरि त्यस्तो ठाउँमा आफैले कल गरेर पनि समन्वय गरिदिनु भएको होइन, एउटा राम्रो सहयोगी मान्छे हो।
तपाईँको मुद्दा अगाडि बढ्ला त नेकपा एमालेका नजिकका पात्र भएको कुलमान
मेरो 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 कुरा सुन्नु न, मैले खालि व्यक्तिगत रूपमा त पहिला भन्न पऱ्यो नि त, तर न्यायमा मुद्दा मामिलामा यो मेरो नजिकको मान्छे, यो साथी भन्ने चल्दैन होइन। आज उहाँ अख्तियारको, सुन्नु, उहाँ अख्तियारको प्रमुख हो उहाँ।
अख्तियारमा चल्छ भनेर मान्छेले आशंका गरिरहेछन् नि।
यदि तपाईँले यस्ता घटना छानबिन गर्नु भएन भने प्रेमकुमार राईजी त्यहाँपछि मेरो भेट पनि छैन, सम्पर्क पनि छैन, उहाँको नम्बर त्यो बेला थियो, अहिले मसँग नम्बर पनि छैन।
चुनौती के हो त? उहाँले अब यदि मानिलिउँ सरकारको मिलेमतोमा त्यो मुद्दा अगाडि बढाउनु भएन भने अख्तियारमा के गर्नुहुन्छ तपाईँ?
उहाँलाई यदि तपाईँ पद गुमाउन तयार हुनुहोस्, तपाईँका विरुद्धमा त्यस्तै पर्यो भने संसदमा रहेका सांसदहरूलाई उठाएर तपाईँका विरुद्धमा महाअभियोगको प्रस्ताव समेत लाग्न सक्ने माहौल युवराज सफलले बनाइदिन सक्छ। तपाईँलाई पनि वाइट बडी खरिदमा तपाईँ त्यो पर्यटनको सचिव हुँदाखेरि के निर्णय गर्नुभएको छ त्यो हेर्नुहोस् पल्टाएर। आयल निगमको जग्गा घोटाला प्रकरणमा प्रेमकुमार राईले के निर्णय गरेको छ हेर्नुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणको चाहिँ काम सुरु हुँदाखेरि रामबहादुर थापा बादलको छोरो मुछिँदाखेरि, बादल मुछिँदाखेरि केपी ओलीले म नक्कली भुटानी शरणार्थीको काम त मैले गरेको हुँ त नि अमेरिकासँग भन्दाखेरि तपाईँ गृह सचिव हुनुहुन्थ्यो
ए मुद्दा त प्रेमकुमार राईलाई हाल्नुपर्ने रहेछ नि त युवराजजी, त्यत्रो काण्ड रहेछ उहाँको। तपाईँले प्रेमकुमार राईलाई मुद्दा नहालेर रमेश खरेललाई चाहिँ किन हाले फेरि?
होइन। प्रेमकुमार राईलाई तपाईँले यो कुरा बिर्सिनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान हुँदै गर्दाखेरि मैले त्यो बेलामा केपी ओली,
होइन, प्रेमकुमार राई पनि त हरेक काण्डमा मुछिएका पात्र रहेछन् नि।
मेरो कुरा सुन्नु न, तपाईँ अलिकति धैर्य गर्नु न। त्यो बेलामा केपी ओली, शेरबहादुर देउवा, प्रेमकुमार राई, रामबहादुर थापा बादल, आरजु, मन्जु, यी सबैलाई दायरामा ल्याउनको लागि मैले तेस्रो निवेदन गृह मन्त्रालयमा दिएको थिएँ। तर मेरा 100मा 85% कुराहरू नारायण काजी श्रेष्ठले अनुसन्धान गर्नुभयो, जेल हाल्नुभयो। टोपबहादुरदेखि लिएर बालकृष्णहरू सबैको मैले तपाईँको चाहिँ गृह मन्त्रालयमा ठाडो उजुरी दिएको थिएँ त्यो बेला, सम्बोधन भयो।
हजुर,
तर केही मान्छेहरू आरजु, मन्जु, प्रेमकुमार राई, ओलीहरू, देउवाहरू, यसलाई कसले छानबिन गर्ने? एउटा गृहमन्त्री दोषी ठहर हुँदाखेरि प्रधानमन्त्री उम्किन पाउँछ? कुन आधारमा गर्छ? प्रधानमन्त्रीले ग्रिन सिग्नल नदिकन गृहमन्त्री त्यो डिसिजन गर्न सक्छ? गृहमन्त्री डिसिजन नगरिकन गृह सचिव मुछिन सक्छ? सक्दैन नि त। त्यसले गर्दाखेरि चाहिँ यो विषय मैले उजुरी हालेको छु, सुनवाई भएको छैन। तर अहिले म धेरै कुरामा बोल्दिनँ। युवराज सफल गफ गर्ने भन्दा पनि अन the spot काम गर्ने मान्छे हो। अहिले मैले जो जो मान्छे
होइन, फिल्डको कुरा, समस्याको कुरा, सेटिङको कुरा तपाईँलाई थाहा छ नि नेपालमा के हुन्छ भन्ने कुरा।
मैले भने अहिले यो त्यो भनेर मैले के पनि भन्दिनँ।
होइन, मुद्दा हाल्नु र चर्चामा आउनु मात्रै ठुलो कुरा पनि त होइन होला सबलजी। त्यो मुद्दाले तार्किक निष्कर्षमा पुर्याउँछ कि पुर्याउन, त्यसमा सेटिङ के हुन्छ भन्ने कुरा यहाँलाई थाहा छ नि।
यस्तो त्यो त यस्तो होइन, सेटिङ गरेका छन्, सेटिङ भत्किन्छ, जेल जान्छन्, ढिलो चाँडो दायरामा आउँछन्। अहिले मैले जो जो उल्लेख गरेँ फेरि त्यो म उल्लेख गर्न चाहन्न। मैले अहिले जो जो उल्लेख गरेँ ती व्यक्तिहरू पनि एक दिन कानुनको कठघरामा उभिनुपर्छ, तिनीहरू दोषी हुनुपर्छ, तिनले कारवाही भोग्नुपर्छ। जसोसुकै होस्, कानुन विपरीत जाने गैर कानुनी काम गर्नेहरूलाई युवराज सफलले कानुनी दायरामा ल्याउँछ।
तर नेपालमा सबै सेटिङ गरेर, न्यायालयसँग सेटिङ गरेर सबैले उन्मुक्ति पाइरहेका छन् भन्ने खालको भाष्य निर्माण भएको छ यहाँ।
होइन, सबैलाई नभनौँ,
अब तपाईँ एकजना पात्रले मात्रै सक्नुहुन्छ त त्यो सबै कुराहरू भत्काउनको लागि?
यस्तो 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 सबैले उन्मुक्ति पाए नभनौँ न। गल्ती गर्नेहरू त जेलमा छन् त, कतिपय जेल गएका छन्, हिँडेका छन्, दुनियाँ गरेका छन्। पालो आएपछि सबैका जान्छन्, उनीहरूलाई कसैले पनि बचाउन सक्दैन। हरेक कुराको समय आउँछ आउँछ।
अनि पालो कहिले आउँछ भने यो नेपाली राजनीतिमा हेर्नुहोस् त, शेरबहादुर देउवाले कतिपटक प्रधानमन्त्री खान खोजिरहेका छन्। अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अगाडिसम्मै प्रधानमन्त्री हुनुहुन्थ्यो, अहिले मात्रै उहाँ प्रतिपक्ष पुग्नु भएको छ। अहिले फेरि केपी ओली प्रधानमन्त्री बन्नु भएको छ।
अब एउटा सत्य कुरा के हो भने अहिले तपाईँको चाहिँ त्यो जुन संसदीय समितिहरूले भ्रष्टाचारका मुद्दामा हदम्याद 5 वर्ष राख्ने भनेका छन्, यो गलत कुरा छ। अनि नीतिगत भ्रष्टाचारमा संलग्न पिएमहरूलाई मुद्दा नहाल्ने नचलाउने भन्ने कुरा गलत छ। अब नीतिगत भ्रष्टाचारमा संलग्नहरूलाई पनि कानुनी दायरामा ल्याउने र हदम्याद आजीवन जेल जाने भ्रष्टाचार गर्ने र आजीवनसम्मै तपाईँको जहिले पनि छानबिन गर्न पाउने त्यो व्यवस्थाको लागि चाहिँ अब सर्वोच्चदेखि अन्य निकायमा जानुपर्छ भने पनि म जान तयार छु। मैले अहिले अनुसन्धान गरिरहेको छु, मैले हेरिरहेको छु, पढिरहेको छु। जुन तपाईँको हदम्याद भन्ने कुरा छ, 46 साल यताका सम्पूर्ण सम्पत्ति छानबिन गर्नुपर्छ उच्च पदस्थको भनेपछि योबाट बच्नको लागि यो ठग सरकारले चाहिँ हदम्यादको कुरा ल्याएको छ। मैले 69 सालमा पार्टी खोलेको, त्यहाँदेखि मैले यो कुरा उठाइरहेको छु। कतिपटक मैले ज्ञापन पत्र पनि बुझाएँ। 46 सालसम्मका भ्रष्टहरू चाहिँ अब जेल जान्छन् भनेपछि काङ्ग्रेस एमाले सबैभन्दा भ्रष्ट दलहरू हुने यिनीहरू, यी पार्टीहरू मिलेर हदम्याद राखे, यसका विरुद्धमा युवराज सफल सर्वोच्च जान्छ।
अब आशंका के छ भने अहिलेकै यो प्रकरणमा तपाईँको जुन मुद्दाकै कुरा अगाडि बढिराखेको छ यसमै जाउँ न। अब रमेश खरेलले कुलमान घिसिङमाथि मुद्दा हाल्दाखेरिमा वर्तमान सरकारलाई सम्भवतः जहाँसम्म लाग्छ घटनाक्रम हेर्दाखेरिमा खुसी लागिरहेछ कि जस्तो लागिरहेछ, किनभने वर्तमान सरकारले पनि कुलमान घिसिङलाई हटाउन चाहेको छ भन्ने खालको अवस्था देखिन्छ। तीमाथि रमेश खरेलले मुद्दा हाल्दाखेरिमा त रमेश खरेल समर्थनमा वर्तमान सरकार जान सक्छ नि, युवराज सफललाई कहाँनिर साथ देला? त्यस्तो खालको अवस्था सिर्जना भयो भने तपाईँ के गर्नुहुन्छ?
होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। रमेश
के हुन्छ? तपाईँ सेटिङ हुन्छ भनेको भन्नुभएको छ त।
यस्तो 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 हत्या गर्न सुन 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 हद्द होला कुलमान घिसिङलाई कारवाही गर्लान्, होइन?
रमेश खरेलले ठिक गरे भनेर केपी ओलीले रमेश खरेलको कुरा मिल्यो भने युवराज सफल त पानीमाथिको बाहिर भयो।
कारवाही गरे पनि त अस्ति भर्खरै दुईजना सञ्चालक समितिको सदस्यलाई अदालतले पुनर्बहाली गरिदियो। उहाँको पदावधि बाँकी हुँदा हुँदै त हटाउन मिल्दैन नि त। हटायो भने पनि उहाँ अदालतले स्टे अर्डर दिन्छ
तपाईँ हटायो भने चाहिँ के गर्नुहुन्छ?
होइन, उहाँ आफै कानुनी उपचारमा जानुहुन्छ। कुरो बुझ्नु
तपाईँ मुद्दा लिएर त जानुहुन्न, पुनर्बहाली गर्नु पर्यो कुलमान घिसिङलाई भनेर।
होइन। अब त्यो उहाँको मुद्दा उहाँ आफै जीवितै भएको, उहाँ आफै गर्ने बेलामा म सरकारवाला हुन्न, मैले मिडियाबाट सार्वजनिक ठाउँबाट चाहिँ मैले उहाँको न्यायको लागि मैले बोल्ने कुराहरू हुन्छ।
अनि तपाईँको मुद्दा खारेज गरिदियो भने चाहिँ,
अख्तियारले खारेज गर्न मिल्दैन नि, उसैले उठाएको कुरा उसैले खारेज गर्न मिल्दैन। अख्तियार खारेज हुन्छ, प्रेमकुमार राई खारेज होला, त्यहाँको आयुक्त खारेज होला, त्यहाँका अधिकृतहरू खारेज होलान्, युवराज सफलको मुद्दा खारेज
सेटिङ गरेर मुद्दालाई डिसमिस गरिदियो भने के गर्नुहुन्छ?
होइन। को त्यसलाई बाँच्न पर्दैन,
के गर्नु सक्नुहुन्छ तपाईँले भन्नुहोस् न। बाँच्न त सबैलाई पर्छ नि।
तिनलाई बाँच्न पर्दैन कि क्या हो? यसलाई धम्की भने पनि चुनौती भने पनि भयो
युवराज सफलले मार्ने त्यसो भए उहाँहरूलाई
होइन। बाँच्न पर्छ कि पर्दैन? ससम्मानका साथ मुख देखाएर समाजमा कालो अनुहारमा कालो पोतेर हिँड्न मन लागेको छ भने ठिकै छ, होइन भने निष्पक्ष छान्ने।
होइन। तपाईँले अगाडि भनिसक्नु भएको छ नि, प्रेमकुमार राई भन्ने व्यक्ति त धेरै काण्डमा मुछिएका रहेछन्, उहाँमाथि मुद्दा नहालिकन तपाईँले रमेश खरेल भन्ने पात्रलाई मुद्दा हाल्नुपर्ने।
तपाईँलाई अघि मैले भने त, मैले चाहिँ त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा हाली मैले भने त, त्यतिखेर सरकारले छानबिन गरेन, उनीहरू पावरमा छन्। अब उनले पावरमा छन् भन्दैन म नबोली बसौँ, दबाएर बसौँ कि त म अख्तियार प्रमुख प्रधानमन्त्री गृहमन्त्री हुनु पर्यो, 24 घन्टामा जेल चलान गरिदिन्छु सबैलाई म।
ए युवराज सफल भन्ने पात्रले रवि लामिछानेलाई मात्रै खेदो खनेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मात्रै खेदो खनेको होइन, जोसुकैलाई पनि मुद्दा हाल्नुहुन्छ तपाईँ। प्रचण्डलाई हाल्नुहोस् त्यसो भए 17,000 मान्छे मरेको पनि 5,000को जिम्मा लिन्छु भन्नुभएको छ उहाँले, धेरै घटनाक्रम छन्, मुद्दा हाल्नु भएको छ तपाईँले।
तपाईँले कुरा तपाईँलाई मैले प्रचण्ड चाहिँ उम्मेदवार बन्दाखेरि निर्वाचन आयोगमा गएर अयोग्य हुनुहुन्छ, 5000 मारेको स्वीकार गर्नुभएको छ, उहाँ उम्मेदवार बन्न हुन्न र उपेन्द्र यादवको चाहिँ गौर हत्याकाण्डमा संलग्नता छ, तपाईँ हुनुहुन्न भनेर निर्वाचन आयोग जाँदाखेरि तपाईँको निवेदन फिर्ता लिनुहोस् भन्यो। फिर्ता लिने होइन, मलाई लेखेर दियो चाहिँ बाध्य भएर दरपिट गरेँ क्या, भन्नुभयो। अहिले पनि ओली र प्रचण्डका विरुद्धमा सर्वोच्चमा मुद्दा छ युवराज सफलको,
तपाईँको लागि मुद्दाको हिसाबले अनियमितताको सबै बराबर हो नि, कोही नजिक कोही टाढाको होइन।
पुष्टि भइसक्यो, पुष्टि भइसक्यो त।
तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई युवराज सफलले बढी खेदो खन्छ भन्छन् नि तपाईँले मान्छेहरूले।
त्यस्तो कुरा पुरानो
रवि लामिछाने त कुनै बेलाको चाहिँ पूर्वजन्मको पूर्व शत्रु पो रहेछ क्या रवि लामिछाने युवराज सफलको भन्ने खालको
होइन, त्यो कुरा पुरानो भइसक्यो। उहाँहरू आफै लडेर भिडेर सिद्धिसक्नुभयो, के छ र? युवराज सफलले पावर भएको मान्छेलाई हान्छ क्या। रवि लामिछाने चाहिँ के पावर, बिचरा अब सहकारीको ऋण तिर्न नसकेर त्यो गाइनेसँग लागेर सडकमा पुरै के बजाएको देखाएको थिएँ, गीत गाइरहेको देखाएको थिएँ मैले। त्यस्तो निरीह मान्छेको बारेमा के कुरा गर्नु? अहिले पावरफुल मान्छेको कुरा गर्नु नि युवराज सफलसँग, जो मान्छे सहकारी ठगेको।
होइन। कुनै बेला त तपाईँको लागि रवि लामिछाने पावर होइन भने कि तपाईँले मुद्दा हाल्नु भएको थियो उहाँमाथि नै, पछिल्लो समयमा पनि हालिरहनु भएको छ।
मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु। मैले भने त म पावरफुल मान्छेहरू र गलत गर्ने हान्ने हो क्या। रवि लामिछानेको मुद्दा सहकारी ठगीको मुद्दा सर्वोच्चमा अझै छ, मैले हालेको। राजधानी दुरुपयोगको मुद्दा छ, कम्पनी रजिस्ट्रारको सम्बन्धी मुद्दा छ, त्यो प्रक्रियाले कानुन रूपमा गर्ला। ए त्यो आफै विरक्ति र घडी सार्वजनिक बसमा नौटङ्की गर्ने, घरि त्यो बिचरा त्यो चाहिँ सडकमा माग्ने मान्छेहरूसँग बसेर गीत गाएर हिँड्ने, डिप्रेसनमा गइ जान लागेको मान्छे, तनाव भएको मान्छे, त्यस्ता मान्छेलाई अहिले खेद्यो भने त फेरि सुसाइड होला, केही होला, दायाँ होला। त्यो भएर अहिले मेरो रवि लामिछाने सामिछाने अहिले म खासै वास्ता छैन, जो मै हुँ भन्छ उसलाई कारवाही।
रवि लामिछानेको लाई अझ खुल्याउनुको लागि मुकुल ढकालसँग तपाईँको सहकार्य त भएको छैन।
त्यो कुरा ठिकै छ, साथीहरू लागिरहनु भएको छ, गरिरहनु भएको छ, म त्यतिसम्मको सहकार्य मलाई गर्न
तपाईँलाई मुकुल ढकालले भेट्न आउनु भएको छ भएको छैन?
भेट भएको छैन, छैन
भएको छैन। मुकुल ढकालसँग त्यस्तो केही कुरा भएको छैन। रवि लामिछाने कसरी अझ खुइलाउने भन्ने विषयमा तपाईँहरूको भेट भएको छैन?
छैन छैन, त्यो केही पनि छैन। यद्यपि त्यहाँका चाहिँ उच्च पदस्थ नेताहरूसँग सम्पर्क हुन्छ होइन, के भइरहेछ त्यहाँ भन्ने कुरा अपडेटहरू हुन्छ, कसले कहाँ के मिटिङ बस्दैछ, अझै कतिवटा पार्टी कतिवटा टोक्रिन्छ, सबै मलाई थाहा
होइन। तर युवराज सफललाई त यो राष्ट्रिय स्वतन्त्र पार्टीको नामै लिन हुन्न, यसका गलत समाचार आए पनि सामाजिक सञ्जालमा हालिहाल्नुपर्छ। युवराज सफल र राष्ट्रिय स्वतन्त्र पार्टीको यो नामसँग पनि दुश्मनी हो कि भन्न थाले मान्छेहरूले।
होइन। त्यो पुरानो, त्यो त्यस्ता कुराहरू पुरानो भइसके।
तपाईँले
त्यहीँ अब देख्नुभयो तपाईँको पूर्व पश्चिममा सुर्खेत कि कता हो, त्यहाँ तपाईँ दाङतिर सुर्खेततिर कता हो चाहिँ 100 जना 200 जनाले पार्टी छोडे। सहकारी ठगहरूको पार्टी रहेछ यो, सहकारी ठग रहेछ तपाईँ भन्दै बहिष्कारमा परेका छन्।
छानबिन समितिले के गर्ला सहकारीको? तपाईँलाई आशा छ यो छानबिन समितिले रवि लामिछानेमाथि डन्डा बजाउँछ भन्ने नै?
अब रवि लामिछाने चाहिँ गल्ती त गरेको हो होइन, विभिन्न पुष्टिहरू पनि भइसक्यो। उहाँ एमडी सुन्नु न, गोर्खा मिडिया नेटवर्कमा हुँदाखेरि उहाँले चाहिँ करोडौँ रुपियाँ चाहिँ लिएको हो होइन, बिना धितो अनुहार धितो राखेर लिएको कुराहरू हो।
कतिको सेटिङ गर्नुभयो त उहाँले गृहमन्त्री हुँदाखेरिमा?
त्यसपछि सिआइबीले चाहिँ अनुसन्धान गरेर सबै ल्याएको थियो। त्यो ल्याएको भनेर किरण बज्राचार्यको सरुवा गरेर त्यहाँ चाहिँ श्याम ज्ञावलीलाई पठाइयो। श्याम ज्ञावलीलाई आइजी बनाउने र चाहिँ अहिलेको आइजिपीलाई नि जेल हाल्ने प्लान बनाएर चाहिँ काम गरेका थिए। सेटिङमा गर्दा गर्दै पनि रवि लामिछानेलाई बचाउँदै गएका थिए। अहिले अनुसन्धान सुरु भएको छ। यदि अब पुरानै गठबन्धन थियो भने त रविलाई बचाउँथ्यो होला होइन। अब चाहिँ त्यही देखाउनको लागि भए पनि अब प्रमाण चाहिँ गल्ती गरेको भएको हुनाले अहिलेको छानबिन समितिले कारवाही गर्ने सम्भावना चाहिँ म प्रबल देख्छु।
अब यो मुद्दा के होला सफलजी? अब अन्तिम अन्तिममा पनि छौँ हामी, धेरै समय पनि छैन। यो मुद्दा अगाडि बढिराखेको छ। तपाईँले भन्नुहुन्छ मेरो मुद्दा कुनै पनि हालतमा चाहिँ केही गर्न सक्दैनन्, यो अख्तियारमा परेको मुद्दा हो, यो अगाडि बढाउनुपर्छ र दोषी भए कारवाही गर्नुपर्छ भन्ने। तर मान्छेहरूले यो सोचिरहेका छन् युवराज सफलले हालेको मुद्दा के नै हुन्छ र?
होइन, पहिला पहिला त्यसै भन्थे, युवराज सबैले हाले के हुन्छ भन्थे। मैले अहिलेसम्म जति मुद्दा हालेँ, मेरा जति पनि मुद्दा दर्ता हुन नदिएका मुद्दा चाहिँ जित्ने मुद्दाहरू दर्ता हुन दिएका छैनन्। मैले एउटा भएका मुद्दा मैले सुन्नुहोस् न,
तपाईँ चर्चामा मात्रै आउनको लागि यही बेलामा मुद्दा हाल्यो भने म चर्चामा आउँछु भनेर युवराज सफलले मुद्दा हालेको भनिरहेका छन् मान्छेहरूले।
अनि अरूले पनि हाल्दा भयो नि त, अरू के हेरेर बस्यो नि त? अनि घरमा सुतेर खाने मात्रै तिनको दिनचर्या हो त। अनि यही भनेको आधारमा अलि हाइलाइट भएको मान्छेको विरोध गरेपछि हामी पनि चर्चामा आउँछौँ, तपाईँहरू जस्तो मान्छे यसो क्यामेरा तेर्साएर चाहिँ ल्याउँछन् कि भनेर तिनलाई पनि भाइरल हुन रहर लाग्यो होला। उनीहरूले पनि हाले भयो नि त, उनलाई कसले रोकेको छ?
सबैले मुद्दा हाल्न पाउँछन् होइन?
किन पाइँदैन त? सबैले पाइन्छ। अनि युवराज सफललाई किन चर्चामा आउनु पर्यो? नचिन्ने मान्छे हो र? नचिन्ने मान्छे, नजानेको मान्छे हो र?
चर्चामा आउन यही बेलामा मुद्दा हालेको होइन। त्यसो भए युवराज सफलले
गलत कुरा हो यो। युवराज सफललाई कुनै चर्चामा आउनु छैन।
भिडियो अस्ति भर्खरै प्राप्त गर्नुभयो यहाँले, त्यो रमेश खरेलले बोलेको
मैले अस्ति त्यो कुरा चाहिँ पहिले सुने पनि भिडियो चाहिँ मैले अस्ति भर्खर हेरेँ, खोजेर हेरेपछि बल्ल अगाडि बढ्यो। म बिना प्रमाण अगाडि बढ्दिनँ।
सबै कुरा संजोग रहेछ होइन? अहिले रमेश खरेलले जुन मुद्दा हाल्नुभयो कुलमान घिसिङलाई, युवराज सफलले रमेश खरेललाई हाल्नुभयो, यो संजोग भनेर मानिदिनु पऱ्यो हामीले।
संजोग खै उहाँको थाहा छैन, म अरूको कुरा विश्वास गर्दिनँ, मलाई थाहा छैन, मेरो संयोग हो, संयोग हो त्यो, अरू केही पनि।
अब युवराज सफलले अरू डन्डा को को माथि हान्दैछ त? अब भावी दिनमा मुद्दा कता को को प्रति लक्षित हुँदैछ? तपाईँले त अब खालि कस्तो भने रमेश खरेललाई यस्ता मान्छे भ्रष्टाचार अनियमितता त देशमा अनेकौँ भएका छन् युवराजजी, तपाईँलाई थाहा छ। अब तपाईँले अब डन्डा को कोलाई हान्दै हुनुहुन्छ, मुद्दाको डन्डा भन्नुहोस् त।
अहिले यो कुरा म भन्न चाहदिनँ। यति भन्नुहोस्, युवराज सफलबाट कोही बस्दैन, कोही उम्किँदैन। मैले कसैको नाम अहिले खुलाउनु जरुरत छैन। म नाम खुलाएर योजना बनाएर गफ लगाएर है तँलाई मुद्दा हाल्दैछु आइज कमिसन they भन्ने हिँड्ने मान्छे होइन। जसरी आज हालेँ नि, हिजोसम्म मलाई नै थाहा थिएन कुरो बुझ्नुभयो। मेरो कुनै योजना हुँदैन, मेरो कुनै तपाईँको चाहिँ बार्गेनिङ हुँदैन। अन the spot जसलाई जतिखेर जुनसुकै बेला पनि जुनसुकै विषयमा जहाँसुकै पनि मुद्दा हाल्न सक्छु। खबरदार, देश लुट्न पल्केकाहरू,
रमेश खरेलले तपाईँलाई बोलाएर सहमतिमा आउनुहोस् युवराजजी भन्यो भने के गर्नुहुन्छ यहाँले?
देशको काटो खानेहरूका विरुद्धमा युवराज सफल लाग्छ। कोही माइकालालको दम छ भने फोन गरेर देखाऊ, एकचोटि रेकर्ड गरेर भाइरल बनाइदिन्छु। कुनै कुरा लुकाउने छ भने
रमेश खरेलले तपाईँलाई चाहिँ युवराजजी मुद्दा फिर्ता लिनुहोस् भन्नुभयो र तपाईँसँग केही सेटिङ गर्नुभयो भने तपाईँ त्यो भिडियो अडियो सार्वजनिक गर्नुहुन्छ? त्यसो भए
मलाई कसैले अफर गर्यो भने त्यो रेकर्ड गर्छु। म मिलेको कहीँ कतै आयो भने कालो मोसो लाएर जुत्तामा लाएर बोर्डर कटाइदियो हुन्छ, अहिले घोषणा गर्छु म। त्यति गर्नलाई मलाई सोधिराख्नु पर्दैन,
रमेश खरेलले फोन गर्नुभएको छ नि अहिलेसम्म तपाईँलाई?
छैन। तर अस्ति मलाई यो कोटिएमको विषयमा चाहिँ
भेट भएको छ रमेश खरेलसँग यहाँको?
कुनै बेलामा देखेको छु होइन, त्यस्तो चाहिँ हाम्रो सम्बन्ध छैन। म एउटा प्रहरीबाट आएको मान्छेलाई, एउटा कर्मचारीलाई म लिडर मान्न सक्दिनँ नि त। म पोलिटिकल मान्छे हो, बच्चादेखि पोलिटिक्सबाट आएको हो म। होला मन्त्री सांसद भइनँ, अलग छ कुरा, तर म कुनै कर्मचारीलाई मेरो नेताज्यू भनेर स्वीकार गर्न सक्दिनँ। म एउटा सुरक्षाविद होला, तर त्यो मान्छे पोलिटिसियन होइन, कुनै पत्रकार, सेलिब्रेटी लिडर नो नो नो।
राजनीति गर्ने पात्र होइन रमेश खरेल।
त्यो त दुईचोटि चुनाव हार्दै पुष्टि भयो त, किन बल गर्ने फेरि? सरी। रवि लामिछानेले अमेरिकामा बस्दाखेरि एकजना निकट मान्छेले मलाई अस्ति भन्दै थिए, उनका साथी निकट मान्छेले, तपाईँलाई के थाहा छ र रवि लामिछानेको? मलाई थाहा छ, भन्नुहोस् न तपाईँ। हेर्नुहोस् अमेरिकामा ए त्यो अब बाँच्नै नसकिने हो, श्रीमतीलाई पैसा दिन पनि सकिन्न, बच्चा बच्ची पाल्न सकिएन, पुरै यहाँ मन्दी हो, केही गर्न नसकिने भयो। अब के गर्ने भन्दाखेरि होइन के गर्ने नि, अब नेपाल जाने हो, नेताहरूलाई सराप्ने हो, ए भ्रष्टाचारको विरोध गरेपछि भेडाहरू हुन्, पुरै हाई हाई गरिहाल्छन्, पार्टी खोली चुनाव जितिहालिन्छ, मन्त्री होइन्छ, अहिलेसम्म ठगेका लुटेका सबै चाहिँ सेटल गर्नुपर्छ बर भनेर चाहिँ उहाँले भन्नुभयो होइन।
होइन, उहाँले बोलेको कुरा त पुरा भएछ नि।
तर आज रविको हैसियत कहाँ छ? हिजो भगवान् भने आज राक्षस भन्न थालिसके होइन।
अब अन्त्यमा सफलजी, यो सरकार बन्यो नि यो काङ्ग्रेस र एमालेको,
त्यही भएर सुन्नु न, त्यही भएर रवि लामिछानेको पनि त्यही पत्रकारिता गरेपछि अब यत्रो हुँदै हुँदैन थियो। त्यो मान्छे राजनीतिको लागि जन्मेकै होइन होइन।
अब उसले चाहिँ सबै लुटपाट जुन त्यो त उहाँलाई सोध्नुपर्छ, तर उहाँको हेर्दाखेरि पत्रकारिता मान्छेले राम्रो हुन्थ्यो, राजनीतिमा विवाद आउनुभयो होइन।
के को लागि जन्मिया त रवि लामिछाने त्यसो भए?
यो हेर्दाखेरि चाहिँ सबै अहिलेसम्म जति उहाँले कमाउनु भयो, लुटपाट मचाउनु भयो, क्रसर व्यवसायबाट कति लिनुभयो, कन्सल्टेन्सीबाट कति लिनुभयो, यातायात व्यवसायबाट कति लिनुभयो, विभिन्न तहबाट चाहिँ अर्बौँ पैसा उठाएको भनेर चाहिँ
उहाँ पत्रकार हुँदा पनि पैसा कमाउनु भयो त्यसो भए।
किन त्यही बेला कमाएको र त्यसलाई सेभ गर्नको लागि राजनीति पार्टी खोलेको होइन भने त मुद्दा हाल्न गयो भयो नि त भोलि उठेर, म डराउने मान्छे हो र। त्यस्तै पऱ्यो भने प्रमाण
रवि लामिछानेले युवराज सफालाई मुद्दा हाल्दा पनि तयार हुन्छ तपाईँ।
हाले हुन्छ त, दम छ त। त्यस्तै पऱ्यो भने म यो यो मान्छेले यति यति दिएको भनेर प्रमाणसहित सार्वजनिक गरिदिन सक्छु नि। आइआइबी त्यसै चुप्लाएर बसेको छ त भने। त्यो रवि लामिछानेको सिधा कुरा भनेर चाहिँ बाहिर सिधा कुरा भित्र बाङ्गोटिङ्गा कुरा जस्तो गर्ने हो र हाम्रो ब्युरो प्रमाणसहित ल्याएर उभ्याइन्छौँ नि म।
यो सरकार बन्यो नि फेरि यो माओवादीलाई थोरै साइड लगाएर, अध्यक्ष प्रचण्ड माओवादीका अध्यक्ष प्रचण्डलाई साइड लगाएर यो नयाँ समीकरण बन्यो। यो समीकरणलाई यहाँले एउटा अभियन्ताको नाताले कसरी हेर्नु भएको छ?
होइन, सरकार चाहिँ अब अवैधानिक छ भनेर रिट पनि पर्यो, सर्वोच्चले वैधानिक भनेर रिटै खारेज गरिदियो होइन।
त्यो के हो?
त्यो एउटा कानुन के कुरा
त्यो साँचो हो? त्यो रिट खारेज गरिदिएको विषय कि अदालतले त्योमा सेटिङ गर्यो?
होइन। अब त्यो त 76मा विकल्प हुँदाहुँदै केही लागेन भने त्यहाँ आएन भने तिर के अरे 76 3मा जाने हो नि त, त्यसले गर्दाखेरि त्यो स्वाभाविक छ। त्यसपछि अर्को कुरा यो कानुन ठिकै छ।
कुलमान घिसिङसँगको टसल
यो के छ भने लोकतान्त्रिक प्रक्रियामा बहुमततिर लाग्ने हो। अब दुई तिहाई नै छ भनेर लागिसकेपछि दुई तिहाई संविधान मान्ने
स्वाभाविक हो त। कुलमान घिसिङलाई यो किसिमको चाहिँ टसल, सरकार र कुलमान घिसिङको टसललाई।
होइन। कमिसन मैले भने त नेकपा एमाले पार्टीले करोडौँ कमिसन खाएको छ चाहिँ उद्योगीहरूबाट, दुईतिर पैसा तिर्न सक्दैन भने चाहिँ प्रहार गरे हो होइन। अब तपाईँको चाहिँ हुन त मान्छेले भ्रष्टाचारको फाइल खोलेर गऱ्यो भने नारायण काजी श्रेष्ठले त्यत्रो ठुल्ठुलाले भित्र हाल्दाखेरि सरकार ढलेन, जहाँ बेचन भने मैले कसैले दुनियाँले नचिने मान्छे ल्याएर सरकार ढल्यो, यस्ता फुइँची गलत कुराहरू हो होइन। अब पछिल्लो समयमा जुन तपाईँको दलीय अस्तव्यस्तता भयो नि, साना पार्टीहरूको चाहिँ तपाईँको खिचातानी खुट्टातानी प्रवृत्ति, बार्गेनिङ, झालेमाले भन्दा पनि हामी चाहिँ एउटा स्पष्ट बहुमत हुँदा हुँदै ठुला पार्टी मिलेर जाउँ, कसैलाई बढी चित्त पनि बुझाउनु पर्दैन भन्ने कुरा हो। प्लस अब भ्रष्टाचारका विषयमा त अब एमाले पनि आफ्नो भ्रष्टाचारी बचोस् भन्ने चाहन्छ, काङ्ग्रेसले पनि बचोस् भन्ने चाहन्छ, माओवादीले पनि रचने बचोस् भन्ने चाहन्छ। त्यति चाहँदा चाहँदै पनि त फेरि भ्रष्टहरू जेल गएको उदाहरण त हामीले देख्छौँ नि त होइन। त्यसले गर्दाखेरि यो सरकारको विषयमा अब यसले सुशासन दिने कुरा त कल्पना गर्न सकिन्न, जनताको समस्या पनि यसले समाधान गर्छ भन्न सकिन्न। यसको मिसन भनेको कसरी थ्रेसोल्ड ल्याउने, बढाउने, अनि कसरी आफ्नो साम्राज्य चाहिँ विस्तार गर्ने, जनता कसरी लुट्ने भन्ने हो। तर त्यो अब सम्भव हुँदैन।
हस्, समय र संवादको लागि धन्यवाद छ सफलजी यहाँलाई।
यहाँले पनि आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।